इतिहास धेरै लामो छ, त्यो सबै भनेर साध्य पनि छैन, तर मैले बुझेको र जानेको संक्षिप्त इतिहास तपाईहरुलाई भन्न गइरहेको छु। उहाँ कलिलो उमेरमा उहाँलाई बुवाले छोडेर जानुभयो। आमा अर्कोसँग विवाह भइसकेपछि उहाँ अर्कैको गोठमा बस्नु भएको थियो। भाग्यवश उहाँ इन्डियाको बोईमा भर्ती हुनुभयो र उहाँले बोईमा भर्ती भएदेखिको आर्मीको कुराहरूलाई पनि नटेरिकन, हुकुम शासनहरू नटेरिकन पनि उहाँले धेरै अध्ययन गर्नुभयो। आइएससी क्लियर गरिसकेपछि उहाँ चाहिँ कमिसन मेजरमा चाहिँ पदोन्नति हुनुभयो डाइरेक्टली। त्यस पछाडि उहाँ जम्मू कश्मीरतिर उहाँको ड्युटीमा जाँदाखेरि जम्मू कश्मीरहरूको विकास र त्यहाँको हिमालको दृश्यहरू देख्दाखेरि उहाँलाई आफ्नो गाउँठाउँको हिमालहरूको पनि त्यस्तै याद आयो र जम्मू कश्मीरमा त्यो समयमा धेरै टुरिस्टहरू, विदेशीहरू गएको देख्दाखेरि उहाँको मन मस्तीमा धेरै त्यो कल्पनाहरू खेल्न थाल्यो कि उहाँले म फर्दर प्रमोसनलाई गिभ अप गर्नुपर्छ, आफ्नो देशमा गएर केही गर्नुपर्छ भन्ने उहाँले चाहिँ सोच राखेर आफ्नो जन्मभूमि खिबाङ गाउँ फर्कनुभयो र उहाँ यो डाँडा काँडामा घुम्दै गर्दा कहाँनिर हामीले टुरिस्ट एट्र्याक्सन गर्न सकिन्छ भनेर उहाँ घुम्दै गर्दाखेरि पुनहिलको डाँडामा पुग्दाखेरि त्यो समयमा त्यो डाँडाको नाम लुङतुङको डाँडा थियो। त्यहाँ गोठ बस्ने डाँडा हो र त्यो डाँडाबाट धेरै प्रकारका हिमालहरू नजिकबाट देखिने, त्यो देख्दाखेरि "This is the place I should discover" भनेर उहाँले चाहिँ त्यो ठाउँलाई चाहिँ टुरिज्म विकास गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो धेरै कल्पना गर्नुभयो र त्यो ठाउँलाई चाहिँ पुनहिल भनेर नामाकरण गर्नुभयो। यो ठाउँ वरिपरि धेरै पुनहरूको बसोबास भएको हुनाले पुनहिलको नामाकरण गर्नुभयो र उहाँको योगदान धेरै छ। यो ठाउँलाई मात्रै होइन, यो गाउँ वरिपरि उहाँले जङ्गलहरू मासिएको, टाढा टाढाबाट चाहिँ घाँस दाउरा गर्नु परेको, बिहानै उठेर हिँडेपछि साँझमा मात्रै दाउरा घाँस बोकेर गाउँमा फर्किएको, त्यो देख्दाखेरि उहाँले जापानमा पुगी जापानका सरकारसँग माग गरेर उहाँले चाहिँ दाउरा घाँस बोक्ने घिर्लिङ पनि, रोप लाइन भनिन्छ त्यसलाई, केबल कार भनिन्छ मान्छे बोक्नेलाई, तर उहाँले दाउरा घाँस बोक्नको लागि घिर्लिङहरू यो पहिला खिबाङबाट नै सुरुवात गर्नुभयो, सिखमा, त्यसपछि पाउदारमा, यो वरिपरि त्यसरी विकास गर्दै हुनुहुन्थ्यो। ब्रिटिस गभर्मेन्टसँग कन्ट्याक्ट गरेर धेरै पानीहरू प्रशस्तै ल्याइदिनु भयो। अनि त्यसपछि उहाँले वृक्षारोपणको अभियान ल्याउनु भयो, जुन चाहिँ यो अहिले खिबाङ, सिख, पाउदारको वरिपरि धेरैजसो नाङ्गो डाँडाहरू थिए। त्यो नाङ्गो डाँडा देख्दाखेरि उहाँले चाहिँ वृक्षारोपण गर्नुपर्छ यो ठाउँमा भनेर उहाँले चाहिँ वृक्षारोपण सुरुवात गरिदिनु भयो। त्यस पछाडि उहाँले चाहिँ कृषकहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर उहाँले चाहिँ कृषि मेला भन्ने चाहिँ अवधारणा ल्याउनु भयो र गाउँठाउँमा कृषि मेला लगाएर राम्रो राम्रो कृषकहरूलाई पुरस्कृत गर्ने काम पनि उहाँले गर्नुभएको थियो। उहाँ नेपाल आएर सर्वप्रथम त उहाँले वीरेन्द्र राजा भर्खर, हाम्रा श्री राजा वीरेन्द्र भर्खर राजगद्दीमा जानुभएको थियो र उहाँले आफ्नो गाउँमा लिएर आउनुभयो र उहाँले सरकारलाई, वीरेन्द्र राजालाई, "महाराज, हाम्रो देशमा चाहिँ गाउँै गाउँ छ, तपाईँ भर्खर राजा हुनुभएको छ, अब तपाईँ गाउँ गाउँमा जानुपर्छ, पहिला त तपाईँ मेरो गाउँमा आउनुपर्छ" भनेर उहाँले आफ्नो गाउँमा ल्याउनु भयो। हामी सानो थियो त्यतिखेर, हामीले पहिलोचोटि हेलिकप्टर देखेको याद आउँछ त्यतिखेर, उहाँले राजालाई सवारी गराउँदाखेरि। अनि हामीले स्कुलमा हाम्रो त्यतिखेर पनि हामीले पढ्दा पनि कापी कलम प्रशस्त थिएन, हामीले ग्राउन्डभरि हेलिकप्टरको नक्साहरू बनाएको याद आउँछ। र उहाँको धेरै धेरै योजनाहरू थियो, तर त्यो योजनाहरू पुरा गर्न पाउनु भएन, किनभने अब यो कुराहरू भन्न पनि अलिकति सेन्सिटिभ छ, हामी भन्न सक्दैनौँ। र उहाँको चाहिँ असामयिक भनौँ घटनाबाट यो हाम्रा अहिले वर्तमान अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 अन्तर्गत दछले भन्ने ठाउँमा चाहिँ उहाँको निधन भयो। उहाँको चाहिँ जिल्लामा मिटिङमा जाँदै गर्दाखेरि बाटोमा एउटा मेला, शिवरात्रि मेलामा पनि दर्शन गरेर जाउँ भनेर उहाँ जानुभएको थियो। त्यसैमा दुर्घटना घट्यो र उहाँको त्यहीँ नै निधन भयो। यद्यपि आज उहाँको जीवन कहानीको विषयमा संक्षिप्तमा हाम्रा यहाँका बुद्धिजीवीहरूले, दर्शकहरू धेरै आउनुभयो भने उहाँहरूले जानकारी गराउने एउटा इच्छा पनि राख्नु भएको छ। तपाईँहरूले सायद उहाँहरू तयारी हुनुहुन्छ भने देखाउनुहुन्छ होला। र यदि उहाँ बाँच्नु भएको थियो भने यो ठाउँमा सायद स्विजरल्यान्डसँग तुलना गर्ने एउटा ठाउँ बन्थ्यो त्यो 100%। तपाईँहरूले गाउँका बुढापाकाहरूलाई गाउँ यो वरिपरिको गाउँमा गएर सोद्धा पनि थाहा पाउनुहुन्छ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ। हुन लाउनु भएको थियो, तर उहाँ मान्नु भएन। म पहिला गाउँमा विकास गरेर देखाउँछु, मैले विकास गरेर देखाएपछि मलाई जनताले पत्याउनुहुन्छ र यदि मैले विकास गर्दा पनि जनताले पत्याउनु भएन भने म क्याबिनेटमा बस्दैन सरकार, म चाहिँ सर्वप्रथम त विकास गरेर देखाउँछु, त्यस पछाडि सहज वातावरण भयो भने इलेक्सनमा पनि जाउँला, जनताले निर्वाचित गर्यो भने बल्ल म क्याबिनेटमा आउँछु, सरकारलाई सहयोग गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर अनफर्चुनेटली आज हामीले उहाँलाई पाउन सकिँदैन र हाम्रो म्याग्दी जिल्लामा यस्ता व्यक्तिहरू जन्मिँदैछन्, जन्मिराखेका छन्। त्यसमा पनि म साह्रै खुसी लाग्छ म म्याग्देलीको नाताले। गर्दाखेरि आज यो मेरो संक्षिप्त उहाँको विषयमा संक्षिप्तमा कुराहरू राख्नु दिनुभएकोमा बेनी अनलाइनलाई फेरि पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
जन्म खिबाङ गाउँ, हाल अन्नपूर्ण गाउँ पालिका वडा नम्बर 6 खिबाङमा सन् 1925मा भएको थियो। र उहाँ 5 वर्षको हुँदाखेरि उहाँको बुवा बित्नुभयो र उहाँको आमाको अर्कोसँग बिहा भएर गइसकेपछि उनी टुरा भए 5 वर्षको उमेरमा। अनि त्यसपछि उहाँको काका हजुरबुवाहरूले उहाँलाई पाल्नुभयो। पालेपछि उनी चाहिँ गोठो गोठोमा यो हाम्रो यो अहिले पुनिल भन्ने ठाउँमा लुङतुङ भन्ने ठाउँ थियो, यो दरी अब कालीसार भन्ने खर्कहरूमा उनी भैँसी गोठ गोठमा हिँड्दाखेरि उनी 14 वर्षको उमेरमा उनी चाहिँ इन्डियामा यो बोयमा ब्रिटिस भारत सेनाको उसमा बोइजमा भर्ती भए र उनी 14 वर्षको उमेरमा ब्रिटिसमा भर्ती भइसकेपछि अनि उनीलाई चाहिँ पढाइ कखनी नपढेको उनीले अनि पछाडि उनीलाई उहाँ गएपछि पढ्नुपर्छ भन्ने एकदमै उनीलाई ज्ञान आएपछि त्यहाँ फौजमा पनि के हुन्छ भने 10 बजेपछि लाइट डाउन गर्नुपर्नेमा अनि उनी खाटमुनि बसेर टुकीको एउटा क्यान्डलको भरमा पढ्ने, अनि त्यसमा अब उसलाई पक्राइ खाइयो, सजाइ दियो, तर उनीले पढ्न छोडेनन्। अनि अब त्यो कमान्डरले, त्यो कम्पनी कमान्डरहरूले रिपोर्ट माथि गर्दाखेरि उसको चाहनालाई देखेर उनीलाई विशेष अर्डर गरेर 12 बजेसम्म उनी पढ्न पाउने किसिमको छुट दिएर उनीले पढ्दै गए। अनि उनीको यहाँ कोही पनि बाबाआमा नभएको हुनाले, टुरा भएको हुनाले उनी चाहिँ छुट्टीमा फेरि उनी चाहिँ वहीँ पढ्ने, छुट्टी निस्क्यो वहीँ पढ्ने। यसो गर्दाखेरि उहाँले डिप्लोमा त ब्याचलरसम्म पास गर्नुभयो। अनि उहाँ चाहिँ होल्दारबाट होल्दारसम्म गएपछि उनी चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा कमिसनमा उहाँ चाहिँ सेकेन्ड लेफ्टिनेन्ट हुनुभयो र उहाँ चाहिँ 30 वर्षसम्म उहाँले चाहिँ इन्डियन आर्मीमा नोकरी गर्नुभयो। उहाँको मेजर पदमा उहाँ चाहिँ पेन्सन आउनुभयो। यो 1968-69मा उहाँ चाहिँ मेजर उसमा पेन्सन आउनुभयो र उहाँ पेन्सन आइसकेपछि यो गाउँमा उहाँले यो समाजको खास गरेर हरेक रीतिरिवाज, चालचलन इत्यादिहरूको सुधारको, सामाजिक सुधारको लागि उनीहरूले अति मेहनत गर्नुभयो।
अनि उहाँले गरेका कामहरू धेरै छन्, जस्तो जापानिज प्रोजेक्ट अच्छा प्रोजेक्टसँग मिलेर सिख खिबाङमा रोप लाइन ल्याउनु भयो उहाँले। अनि यो सबभन्दा ठुलो त यहाँ उहाँले यो पुन हिल भन्ने यो पहिला लुङतुङको डाँडा हो। लुङतुङ भनेपछि हाम्रो यहाँ त्योभन्दा तलतिर त्यो पुन हिलको पलतिर दरी भन्ने ऊ छ र यहाँ लुङतुङ अनि तलतिर कालीसार भन्ने ठाउँहरू पहिलाको बुढाहरूले यहाँ गोठहरू ल्याउँथे। त्यो बेलामा यो घोरेपानीमा जम्मा एउटा थकालीको घर थियो पहिला, किनभने यो मुस्ताङ जाने एकदम नाकाको रूपमा थियो र यहाँ चाहिँ बास गर्नुको लागि खिबाङ गाउँले त्यो थकालीलाई चाहिँ यहाँ राख्नु दियो र उसले आफ्नो छोरी ज्वाइँ दिएर दुईवटा घर मात्रै यहाँ थकालीको भयो। अनि यो 23-24 सालतिर फाटाफुट्ट अमेरिकन पिस कोर्स जो नेपालमा आउँथे तिनीहरू चाहिँ फटाफुट्ट आउनु थाले। अनि यहाँ नरबहादुर पुन र उहाँको ज्वाइँ टिकाबहादुर दुईजनाले त्यहाँ एउटा यो तल्लो घोरेपानीमा एउटा सानो चाहिँ त्यो टुरिस्टहरू आउनेलाई तिनीहरूलाई चाहिँ एउटा होटल जस्तो, होटल त नभनौँ भट्टी जस्तोमा राख्न थाले। अनि त्यतिखेर किनभने उनीहरू ब्रिटिस आर्मी थियो, यस नगर्नु जान्ने थिए, अरू बढी खानाहरू नपकाउनु, के अरे यहीँ गाउँले खाना मेनु थिएन, उनीहरूले आफूले टुरिस्टहरूले आफूले खाए अनि कति दिनु मन लाग्छ दिए, मेनु थिएन त्यो बेलामा। अनि उनीहरूले मेनु बनाएर यस्तो यस्तो राख भनेर सिकाएर त्यस्तो गर्दा गर्दै क्रमिक रूपले चाहिँ यो बढ्दै गयो। जब टुरिस्टहरू आउनु थाले अनि यो के अरे होटलहरू क्रम बढ्दै गयो र अहिले 42 घर छन्, जसमा 26वटा त होटलहरू छन् तपाईँको। त्यो बेलामा फलेक जो बन्चरोले चिर्ने, यो सल्लाहको बन्चरो चिर्ने, फलेकले छाम्ने, फलेक ओछ्याउने त्यस्तो थियो र टुरिस्टहरूलाई पनि बोरामा सुताइन्थ्यो। तर अहिले टुरिस्टहरूले पनि एकदम राम्रो राम्रो सुविधाहरू खोज्न थाले। वेस्टर्न टोयलेट छ यहाँ, हरेक सुविधाहरू यहाँ चाहिँ उपलब्ध भएको छ। र यो मेजर टेकबहादुर यदि नभइदिएको भए सायद यो घोरेपानी विश्वको उत्कृष्ट टुरिस्ट गन्तव्यहरूमध्ये यो अन्नपूर्ण राउन्ड, अन्नपूर्ण सर्कट मध्ये पनि यो घोरेपानीमा एकमा चाहिँ छ। र उहाँको देनले गर्दाखेरि अहिले यो यहाँको जनताले एउटा घोरेपानीकोले मात्रै होइन, यसको अब यहाँ विभिन्न किसिमको उत्पादनहरू गाउँले उत्पादन, जस्तो एउटा उदाहरणको रूपमा आलु, गोबी, यहाँ हाम्रो छरछिमेकीहरू चाहिँ हामीले एउटा होटलले 3-4 लाखको चाहिँ हामीले आलुहरू, गोबीहरू, तरकारीहरू ल्याउँछौँ भनेपछि अब हाम्रो यहाँ 26वटा होटलले कति ल्याउँछ होला। त्यस्तै टी सपहरू छन् र उहाँको then एकदमै बढी छ। हस् त, यो उहाँ चाहिँ यो एकपटक यो बागलुङमा मिटिङ थियो, तर क्यान्सल भएको हुनाले उहाँ चाहिँ यो महावीर भन्ने ठाउँमा आएपछि उनीहरूले के यस्तो सामाजिक जाम काममा हिँडिरहनुहुन्थ्यो। दशल्ले भन्ने ठाउँमा शिवरात्रि मेला लागिरहेको थियो। उहाँ चाहिँ यो महावीरबाट शिवरात्रि भन्ने ठाउँमा जानुभयो। शिवरात्रिमा जाँदाखेरि के छ भने त्यहाँ एउटा शिवको मन्दिर छ, त्यहाँ चाहिँ गाउँबाट एउटा मेन्टोल बालेर आउँथ्यो तिनीहरू, एउटा जुलुस जस्तो भनौँ न, अब गाजा बाजा सहित आउँदाखेरि मेजर टेकबहादुरले रक्सी पनि खाने थिएन, केही पनि गर्ने थिएन। उहाँ त्यो आउने क्रममा उहाँ अलिक पलतिर त्यो मन्दिरको पलतिरको भिरबाट उहाँ चाहिँ लडेर मृत्यु भयो भन्ने चाहिँ सुनियो हामीले। वास्तवमा यसमा हामीहरूलाई चाहिँ अलिकति चाहिँ उनीहरूको राम्रो मतलब स्वाभाविक मृत्यु भएन भन्ने लागेको छ। तर के भयो भने त्यो बेलामा यो जसले मेजर टेकबहादुरलाई पालेका थिए हिरे भन्ने उहाँहरू गएर के भन्यो भने बुढाहरू हामीलाई थाहा छैन उनीहरूलाई, उनीहरूले के भने मरे त सकियो नि, जलाइदिने भने जलाइदिए। जबकि मेजर टेकबहादुरको छोरीको ठुलो ज्वाइँ चाहिँ यशवशी बाबुराम पुन, उहाँ चाहिँ नेपाल पुलिसमा नै थियो। तर के गर्ने, यहाँ चाहिँ लास चाहिँ जलाइसकेको भएर कुनै किसिमको अगाडि चाहिँ हाम्रो केही पनि उ गर्नु सकिएन। यसमा बडो दुःख छ।
यसमा हामीलाई उहाँको मृत्युलाई कसरी चाहिँ मृत्यु भयो त भन्ने विषयमा केही किसिमले अनुसन्धान हुनु पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। हवस् त, धन्यवाद। अरू केही छ भने म तपाईँहरूलाई अलिक एकदम पहिला यो मुस्ताङ जाने एकदम नाका थियो। पहिलाको राजा महाराजा सबै नुनहरू लिन जाने, जति पनि मुस्ताङमा चाहिँ खाद्यान्नहरू जान्थ्यो, यहाँ यो बाटो भएर आउँथ्यो। अनि एकपटक किंवदन्ती अनुसार एकपटक रानी, कुन रानी भन्ने थाहा छैन, रानी घोडाहरूमा लावा लस्कर साथ आएको आउँदाखेरि यो घोरेपानी भन्ने ठाउँमा एउटा कुवा छ, त्यहाँको थाकेको त्यहाँ विश्राम गरे। अनि घोडाले त्यहाँ पानी खाएछ। पानी खाँदाखेरि त्यहाँको त्यो उसले तिनीहरूले नाम सोद्धाखेरि कोही मान्छे पनि फेला नपरेको, यसको ठाउँको नाम थाहा नभएको हुनाले उनीहरूले यसको नाम घोडे पानी भन्ने किसिमको उनीहरूले नामाकरण गरेछन्। तर अहिले अपभ्रंश भएर कसै कसैले घोरे पानी पनि भन्छन्, तर वास्तविक नाम यसो हो घोडे पानी। अनि गोराहरूलाई हामीले भन्छ होर्स वाटर भनेर पनि हामीले भन्ने छ। र यो पुन हिलको नाम कसरी भयो? पुन हिल यो स्वर्गीय टेकबहादुर मेजरले राख्नुभएको हो। र यो पुन हिलको वरपर पुन समुदायहरूको बस्ती छ, जस्तै अब उलेरी, सिख, खिबाङ, घराम्दी, हिस्तान, काफलडाँडा, राम्चे, नागी इत्यादि चारैतिर चाहिँ पुन समुदायहरूको बस्ती भएको हुनाले यो हिलको नाम चाहिँ पुन हिल राखिएको हो।